नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म युवा ज्योतिष ठाकुर देवकोटा। तपाईँहरू सबैलाई यति बेला तपाईँ मध्यपश्चिमको आवाज रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्ज हेरिराख्नु भएको छ। यो रेडियो तुलसीपुरको प्रविधि कक्ष मैले तपाईँलाई देखाइरहेको छु र स्टुडियो तपाईँले देखिराख्नु भएको छ र अर्को कोठामा अहिले रेडियो तुलसीपुर एफएम लेखिएको ब्यानर टाँगेको ठाउँ स्टुडियो रहेको छ र यता जहाँ तपाईँले कम्प्युटरहरू देख्नुभएको छ, यहाँ चाहिँ रेडियो तुलसीपुरको प्राविधिक कक्ष रहेको छ। यहाँबाट हाम्रो ज्योतिष कार्यक्रम प्रसारण रहने गर्छ र तपाईँलाई आज म जानकारी दिन गइरहेको छु कि ज्योतिष कार्यक्रम कसरी प्रसारण हुन्छ र कसरी तपाईँहरू हाम्रो आवाज सुन्न सक्नुहुन्छ। देश विदेशमा हामीले तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। यो रेडियो तुलसीपुरको प्राविधिक कक्ष रहेको छ र प्राविधिक कक्षबाट हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यहाँको लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँले यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ र हामी यही ठाउँमा भएर तपाईँलाई चाहिँ यहाँको ज्योतिष कार्यक्रम प्रसारण गर्छौँ। रेडियो कार्यक्रमहरू समग्र सम्पूर्ण रेडियो कार्यक्रमहरू यहाँबाट प्रसारण गर्ने गरेका हुन्छौँ। यहाँ यो प्ले यहाँ चाहिँ लाइन दिने ठाउँ हो। प्राविधिकहरूले चाहिँ यहाँ चलाउनुहुन्छ, यो मिक्सर फेडरहरू चलाउनुहुन्छ। यहाँबाट चाहिँ तपाईँको कन्ट्रोल गर्ने ठाउँ रहेको छ र त्यसै गरी तपाईँले देखिराख्नु भएको छ स्टुडियो। हामीले देखाइरहेका छौँ तपाईँलाई स्टुडियो जहाँ बोल्ने ठाउँ हो। तपाईँलाई स्टुडियो हामीले देखाइरहेका छौँ। त्यहाँबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने र बोल्ने रहेको छ र यता भने यो प्राविधिक कक्ष रहेको छ। हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। यता रेकर्डिङ स्टुडियो हेर्न सक्नुहुन्छ। अर्को कोठामा यहाँ रेकर्ड भइरहेको छ। राजनजी हुनुहुन्छ उतातिर प्राविधिक कक्षमा रेकर्ड भइरहेको छ। हामीले रेडियो तुलसीपुरको रेकर्डिङ कक्ष पनि देखाइरहेका छौँ र रेडियो तुलसीपुरको यो तपाईँ भवन देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई रेडियो तुलसीपुरको भवन देखाइरहेका छौँ र रेडियो तुलसीपुर एफएमको स्टुडियो कक्ष तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ रेडियो तुलसीपुरको हामी स्टुडियो कक्षमा तपाईँलाई यो देखाइरहेका छौँ। मध्यपश्चिमको आवाज रेडियो तुलसीपुर एफएम 100.2 मेगाहर्ज यहाँबाट प्रसारण हुने गर्छ। यो स्टुडियो हो। यहाँबाट प्रत्यक्ष रूपमा चाहिँ बोल्ने आवाजहरू प्रसारण हुन्छ र यहाँबाट चाहिँ बोलेको आवाजहरू कार्यक्रम ज्योतिष विज्ञान लगायत रेडियो तुलसीपुरका कार्यक्रमहरू तपाईँ लाइभ सुन्न सक्नुहुन्छ। यता तपाईँलाई हामीले देखाइरहेका छौँ कि यहाँ स्टुडियो तपाईँ प्राविधिक कक्ष हेर्न सक्नुहुन्छ उता र यो स्टुडियो रहेको छ। यहाँबाट चाहिँ तपाईँको कार्यक्रमहरू उत्पादन भएका सम्पूर्ण गतिविधिहरू प्रसारण रहने गर्छन्। स्टुडियोबाट तपाईँ हेर्न सक्नुहुन्छ र हामीले तपाईँलाई यति बेला रेडियो तुलसीपुर देखाइरहेका छौँ। अब तुलसीपुर दाङ कस्तो छ हामी देखाउँछौँ। रेडियो तुलसीपुर बाहिरको वातावरण रहेको छ। यो तुलसीपुर दाङ हेर्न सक्नुहुन्छ। यति बेला तुलसीपुर बजार हामीले तपाईँलाई देखाइरहेका छौँ र तुलसीपुर बजारको यो दृश्य रहेको छ। रेडियो तुलसीपुरको स्टेसन बाहिरको यहाँ यो मेन रोड रहेको छ। यहाँबाट तपाईँको चाहिँ नेपालगञ्ज जान सकिन्छ। यो मुख्य रोड रहेको छ। त्यसै गरी यो तुलसीपुरको क लाइन रहेको छ। रेडियो तुलसीपुरको अफिस, रेडियो तुलसीपुरको तपाईँ टावर हेर्न सक्नुहुन्छ। रेडियोको टावरहरू प्रसारण, रेडियो प्रसारण हुने टावरहरू, रेडियो तुलसीपुरको टावरहरू तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामीले रेडियो तुलसीपुर तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँबाट रेडियो तुलसीपुर रहेको तुलसीपुर दाङ हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गाडीहरू चलिरहेका छन्। यो मुख्य नेपालगञ्ज जाने रोड रहेको छ। यो तुलसीपुर रेडियो तुलसीपुरको यहाँबाट डिस लाइन रहेको छ। बिबिसी नेपाली सेवा प्रसारण गर्ने यो डिस लाइन हो र त्यसै गरी रेडियो तुलसीपुरको तपाईँ टावरहरू हेर्न सक्नुहुन्छ। रेडियो तुलसीपुरको टावर तपाईँ हेरिराख्नु भएको छ। मैले तपाईँलाई यति बेला देखाइरहेको छु र म प्रत्यक्ष रूपमा युवा ज्योतिष ठाकुर देवकोटा तपाईँलाई जानकारी दिइराखेको छु। रेडियो तुलसीपुरको बारेमा तपाईँलाई आज मैले जानकारी दिइराखेको छु। हेर्न सक्नुहुन्छ, हामीलाई देख्न सक्नुहुन्छ। हामी तुलसीपुर दाङमा छौँ र तपाईँलाई मैले देखाइरहेको छु। अहिले रेडियो तुलसीपुरको स्टुडियोतिर तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। रेडियो तुलसीपुर हेर्न सक्नुहुन्छ। हामी रेडियो तुलसीपुरको जहाँ स्टुडियोबाट तपाईँलाई यो सबै गतिविधिहरू देखाइरहेका छौँ।